नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन सत्तारूढ दललाई दबाब दिने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। भूकम्प गएको 20 महिनापछि धनकुटामा भूकम्प पीडित र घर क्षतिको लगत संकलन गर्न सुरु गरिएको छ। तेस्रो चरणको भूकम्प प्रभावित आवास पुनर्निर्माण लगत संकलन कार्यक्रम अन्तर्गत लगत संकलन तथा सर्वेक्षणका लागि धनकुटामा 17 इन्जिनियर सहित 48 जना सामाजिक परिचालकको टोली खटिएको छ। टोलीले धनकुटाका 2वटा नगरपालिका र 28वटा गाविसका भूकम्पले क्षतिग्रस्त 5266 घरधुरीमा पुगेर 45 दिनभित्र केन्द्रीय तथ्याङ्क विभागमा प्रतिवेदन बुझाइसक्नुपर्नेछ। इन्जिनियरहरूको प्रतिवेदनका आधारमा क्षतिको विवरण यकिन गरी जीविस वा पुनर्निर्माण आयोजना इकाई मार्फत माघ अन्तिम साता पहिलो चरणको अनुदान सम्झौता हुन सक्ने जिल्ला विकास समितिको कार्यालय धनकुटाले जनाएको छ। कास्कीको लेखनाथ नगरपालिका स्थित बेगनासतालको मन्दरे पार्कमा फागुनको दोस्रो हप्ता तेस्रो बेगनास माछा महोत्सव हुने भएको छ। बेगनास जाउँ माछाको परिकारमा रमाऊ भन्ने नाराका साथ आयोजना गरिने सो महोत्सव फागुन 13 देखि 17 गतेसम्म हुनेछ। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथको आयोजनामा हुने सो महोत्सवमा त्यस स्थानमा रहेका दिपाङ, बेगनास र रूपातालमा पाइने 23 थरीका माछाका परिकार राखिनेछ। ती सबै जातका जीवित माछा समेत प्रदर्शनीमा राखिने एसोसिएसनका अध्यक्ष दामोदर भक्त थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज एपीएफ र आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरबीच प्रतिस्पर्धा हुँदैछ। खेल काकडभिट्टा उच्च माविको मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। विजयी टोलीले फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। सीएमजी सङ्कटालाई हराउँदै एपीएफ र ब्लू आर्मी शिलङ भारतलाई हराउँदै काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले सेमिफाइनल यात्रा तय गरेका हुन्। हिजो भएको पहिलो सेमिफाइनलमा रूपन्देही 11लाई 4-0 गोल अन्तरले हराउँदै झापा 11ले फाइनलमा स्थान पक्का गरेको हो। फाइनल पर्सि शनिबार हुनेछ। यस्तै मकवानपुरमा जारी टुबर्ग हेटौँडा गोल्ड कप फुटबल प्रतियोगितामा आज सेमिफाइनलका खेल सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी र सहारा क्लब पोखराबीच प्रतिस्पर्धा हुनेछ। वन विज्ञान क्याम्पसको मैदानमा दिउँसो 2:30 बजेपछि खेल सुरु हुनेछ। सहारा दिल्ली युनाइटेड भारतलाई र मनाङ एपीएफलाई हराउँदै अन्तिम चारमा पुगेका हुन्। सुमन भवजन स्मृति खेलकुद प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिताको दोस्रो सेमिफाइनलमा भोलि त्रिभुवन आर्मी र युथ क्लब हेटौँडाबीच प्रतिस्पर्धा हुँदैछ। भारतीय क्रिकेटका सफल क्याप्टन महेन्द्र सिंह धोनीले वनडे र 20-20 क्रिकेटको कप्तानबाट समेत राजीनामा दिएका छन्। उनले सन् 2014मा नै टेस्ट क्रिकेटबाट सन्यास लिइसकेका थिए। इङ्ल्यान्ड विरुद्धको वनडे सिरिज सुरु हुन 10 दिन मात्र बाँकी रहेका समय भारतीय क्रिकेट इतिहासका सर्वाधिक सफल मध्येका एक धोनीले कप्तान छाड्ने घोषणा गरेका हुन्। यद्यपि धोनीलाई बीसीसीआईले वनडे र 20-20 क्रिकेटको विकेटकिपर ब्याट्सम्यानका रूपमा भने टोलीमा समावेश गरेको छ। धोनीको कप्तानीलाई लिएर पछिल्लो समय भारतीय क्रिकेट समर्थक मात्र नभई बीसीसीआई भित्र पनि चर्को बहस हुने गरेको थियो। 35 वर्षीय धोनीले सन् 2007 को सेप्टेम्बरदेखि वनडे क्रिकेटको कप्तानी सम्हालेका थिए। उनको नेतृत्वमा भारतले सन् 2007मा 20-20, सन् 2011मा वनडेको विश्वकप जितेको थियो भने सन् 2013मा च्याम्पियन्स ट्रफी उचालेको थियो। धोनी क्रिकेटका तीनै फर्मेटको कप्तानका रूपमा सबैभन्दा बढी खेल खेल्ने भारतीय क्रिकेटर पनि हुन्। उनले 179वटा वनडे, 72वटा 20-20 र सन् 2008देखि सन् 2014सम्म 60वटा टेस्टको कप्तानी गरेका थिए। धोनीको सन्यासपछि टेस्ट क्रिकेट सम्हालेका विराट कोहलीलाई नै वनडे र 20-20को समेत कप्तानका रूपमा हेरिएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।